35 वर्षदेखि एकलौटी राज गरिरहेको नेकपा एमालेको किल्लामा आफ्नो विरासतलाई युवा पुस्ताले पनि निरन्तरता दिन सफल भइसकेपछि पार्टीमा देखिएको उत्साह हो यो। प्रतिनिधि सभाका लागि एमालेबाट नवनिर्वाचित सुहाङ नेवाङले इलाम 2मा सूर्य अङ्कित पार्टीको झण्डा पुनः फहराएसँगै पार्टीमा उत्सव छाएको छ। इलामसँगै पश्चिमको बझाङमा पनि एक्लै लडेर अन्य दललाई पछारेको एमाले पूर्व र पश्चिममा हात पारेको सफलतालाई जबरजस्त रूपमा फैलाउनमा व्यस्त छ। पहिचान विरोधी र वंशवादको आक्षेपलाई चिरेर निकटतम प्रतिद्वन्द्वीलाई 5830 मतान्तरले पराजित गर्दै 33 वर्षीय सुहाङ एमालेको कान्छो सांसदको रूपमा सदन छिरेपछि पार्टी नयाँ युगमा प्रवेश गरेको चर्चा पनि चुलिएको छ। नयाँ दलले युवा पुस्तालाई राजनीतिमा ल्याउनु पर्ने मुद्दा उठाए पनि सुहाङको इन्ट्रीले एमाले त्यसलाई प्रमाणित गरेको छ।
तपाईले देखाउनु भएको भरोसा र विश्वासको कदर गरेर तपाईले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले काम गर्नै पर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि बुवाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर उहाँकै तरिकाले इमान र निष्ठापूर्वक मैले काम गरेर तपाईँलाई देखाउनु छ। त्यो सबै मेरै काममा आएको छ। त्यो काम गर्ने बेला म तपाईँलाई कहिले पनि सङ्कोच हुन दिने छैन, तपाईँलाई कहिले पनि पछुतो हुन दिने छैन। म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु।
इलाम 2मा सुहाङको शालीनता र एमाले नेताको धैर्यताले निक्लेको जितले एमाले अब युवाको जोससहित नयाँ युगमा पुगेको तर्क पार्टीभित्र भइरहेको छ। अभिव्यक्तिमा सधैँ उग्रता र दम्भ झल्किने अध्यक्ष केपी शर्मा ओलीका लागि सुहाङको यो जित झन विशेष छ। इलाममा एमालेको जितको अर्थ संसदमा पार्टीको एक सदस्य थपिनेमा मात्रै सीमित छैन। ओलीले यो जितलाई पार्टीसहित आफैलाई पनि पूर्वमा भएको हमलामाथि ठूलो झापड भएको बुझेका छन्। पहिचानवादीसँग हायल कायल भएका ओली पहिचानकै पृष्ठभूमि बोकेका सुहाङलाई त्यही भूगोलबाट अनुमोदन गराएपछि उनको भुइँमा खुट्टा हुने कुरै भएन। त्यसैले होला सुहाङको जितपछि ओलीले दिएको भाषणमा पनि दम्बको छनक देखियो।
अनेक प्रश्नहरू उठेका थिए। ती प्रश्नहरूको जवाफ नेकपा एमालेका कार्यकर्ताहरूले व्यवहारबाट दिनुभएको छ, व्यवहारबाटै दिनुभएको छ हरेक प्रश्नको जवाब। एमालेमा असन्तुष्टि हुन्छ, राजाको छोरो राजा कहाँबाट सुभाष नेमाङ राजा हुनुहुन्थ्यो र राजाको छोरो राजा हुने? उहाँ त संविधानको निर्माता, एउटा सांसद, जनताका लागि लड्ने एउटा योद्धा हुनुहुन्थ्यो। योद्धाको छोरा योद्धा नभएर कसको, बाघको छोरा बाघ नभएर स्यालको छोरा बाघ हुन्छ?
राष्ट्रिय राजनीतिमा संसद विघटनपछि पतनको पथ अँगालेको भन्दै एमालेमा अध्यक्ष ओलीको टिप्पणी हुने गरेको थियो। गएको आम निर्वाचनमा पनि ईश्वर पोखरेल, शङ्कर पोखरेल, पद्मा अर्याल जस्ता पार्टीका पदाधिकारीसँगै वरिष्ठ उपाध्यक्ष महासचिव नै हार्दा आलोचना गर्नेलाई थप जोड बल पुगेको थियो। तर उपनिर्वाचनमा पाएको सफलताले एमाले एक जबरजस्त सङ्गठन भएको सन्देश प्रवाह भएको छ। एमालेसँग एक्लै लड्ने हैसियत अन्य दलको नभएको विश्लेषण समेत हुन थालेको छ।
पपुलर भोटमा पहिलो होइन, अब गठबन्धन छ 5 पार्टीको एकातिर, सिट घट्नु त कुनै ठुलो कुरा होइन, तर त्यसका बावजुद पनि जुन सिट लिएर आएको छ त्यो नै तपाईँको एमालेको सफलताको एउटा प्रमाण थियो हेर्नुहोस्, र त्यसलाई अहिलेका चुनावले पुनर्पुष्टि गरेको छ। एउटा त्यो भयो। अर्को तपाईँको के छ भने एमालेसँग प्रतिस्पर्धा गर्न सक्ने काङ्ग्रेसले आफ्नो हैसियतै बनाउन सकेको छैन भन्ने कुराको यो प्रमाण हो। मैले यो एमाले र काङ्ग्रेसको तुलना गर्दाखेरि काङ्ग्रेस अहिलेको एमालेसँग प्रतिस्पर्धा गर्ने हैसियतलाई आफू आउनै सकेको छैन।
पूर्वको जितको सन्देश पश्चिम महाकालीसम्म फैलाइरहेका अध्यक्ष ओलीले पार्टी नयाँ युगमा प्रवेश गरेको सन्देश दिइरहेका छन्। एमालेको एकतालाई कुनै ताकतले तोड्न नसक्ने उनको तर्क छ। पार्टी फुटपछि आम निर्वाचनमा बेहोरेको हारसँगै सङ्घर्ष गर्दै आएको एमालेको नेताले 2084मा एकलौटी सरकार बनाउने उद्घोष गर्दै आएका थिए। तर कोशीमा एमालेप्रति देखिएको असन्तुष्टिले हच्किएको उसलाई अहिले उपनिर्वाचनमा बझाङ र इलाममा आएको नतिजाले हौस्याएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।